व्यासमञ्चमा यहाँहरू कोही पनि आउनुहुने छैन। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। श्रद्धेय पूज्य महाराज श्री जसले नेपालमा यति ठुलो कोटी होमको आयोजना गर्नुभयो, परम पूज्य श्रद्धेय महाराज श्री बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज श्रीले यति बेला सञ्चालनका निम्ति प्रहलाद न्यौपाने गुरुदेवलाई आमन्त्रण गर्न चाहन्छु। एकपटक सबैले हात माथि उठाएर परम श्रद्धेय, परम पूजनीय, परम वन्दनीय श्रद्धेय महाराज श्री अनिरुद्ध महाराज श्रीलाई एकपटक जोरदार तालले स्वागत गरिदिन। गुरुमा कता भइसिन्छ? स्वयंमा हाम्रो गुरुमाताजी, त्यसै गरी उहाँ सँगसँगै पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावलाई स्वागत गर्दै पूज्य महाराज श्रीको स्वागतार्थ तयार पारिएको मुरलीवाले यो भजनमा नृत्य प्रस्तुतिका निम्ति हाम्रा साना साना बाबु नानीहरूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र हाम्रो क्यामेरा पर्सन साथीहरू तल श्रद्धेय महाराज श्रीलाई दुबुको माला लगाएर स्वागत गर्दै हुनुहुन्छ, जोरदार ताली बजाइदिनु होला। र नृत्य प्रस्तुतिका निम्ति निवेदन छ।
सबैले जोरदार तालीले सम्मान गरौँ है। तथैव तेषां सार्धमेव ये केपि आगतवन्तः सन्ति श्रीधाम वृन्दावनात्, तेषां सर्वेषां कृते अपि एतदेव मायाको चिनो अर्पितमस्ति। एतदेव अस्माकं कोटिहोमयज्ञस्य सफलतायाः कृते तेषाम् आशीर्वादः अपि भविष्यति, अस्माकं तेषां कृते स्मरणमपि भविष्यति। अधुना ये वृन्दावन धामतः अत्र आगतवन्तः ये
सगरमाथा भएको पवित्र पावन भूमि, प्रकृतिका छटाहरूले सुशोभित पवित्र क्षेत्र, साँच्चीकै जुन भूमिमा सन्त महन्त मात्रै होइन, जुन भूमिबाट संस्कृतको बीजारोपण भयो, जुन भूमिबाट साँच्चीकै बडा विद्वान आदरणीय मूर्धन्य सन्तहरूको यहाँ प्राकट्य भयो, यस्तो पावन भूमि, यो तपोभूमि, यो सुन्दर भूमि देवलोक नेपालमा भारतबाट परम पूज्य श्रद्धेय अनिरुद्धजी महाराजजीको आगमन भएको छ। श्रद्धेय महाराजजीलाई जोरदार तालीले स्वागत गरिदिनु होला, जसले मानव सेवा र माधव सेवालाई शिरोधार्य गर्दै जीवन्त गौ सेवाका निम्ति आफ्नो जीवनलाई समर्पित गर्दै भागवत कथाका माध्यमबाट, भगवानका सुन्दर गुणानुवादका माध्यमबाट विश्व जगतलाई एउटा सूत्रमा जोड्न सफल आदरणीय पूज्य महाराज श्रीको सम्मानमा एकपटक सबैको ताली तल होइन दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरिदिनु होला निवेदन गर्दै अब संस्कृतमा कार्यक्रम सञ्चालनका निम्ति, संस्कृतमा कार्यक्रम सञ्चालन गरिदिनका निम्ति प्रहलाद न्यौपाने गुरुदेवलाई ध्वनि यन्त्र अर्पण गर्दछु।
हरि ओम।
देवभूमि पाशुपत क्षेत्रमा आएर हामी सबैलाई धन्य बनाउनुभएका पूज्य आचार्य अनिरुद्ध आचार्य महाराज श्रीको चरण कमलमा नमन। यो देवभूमि भगवान पशुपतिनाथको नगरी, श्री जगतजननी जानकी माताको जन्मभूमि, पार्वती माताको पवित्र भूमि पर्वतको पाङ, भगवान वेदव्यासको भूमि, म मार्कण्डेयको भूमि, मार्कण्डेयको पवित्र जन्म कर्म तपोभूमि उत्तरवाहिनी क्षेत्र स्याङ्जा बालुङ्गाबाट आजै आएको छु। यस्तो देवभूमि ऋषि महर्षिहरूको पवित्रतम तपोभूमिमा परम पूज्य महाराज श्रीलाई, सम्पूर्ण विद्वान वर्गलाई विद्वत वर्गलाई र समुपस्थित देश र विदेशबाट पाल्नुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। 20औं शताब्दीका चर्चित अमेरिकी कवि टी.एस. इलियटले 2-3 वर्ष मेहनत गरेर संस्कृत भाषाको अध्ययन गरे। अध्ययन गरिसकेपछि उनलाई लाग्यो पूर्वको ज्ञानको गहिराई अनन्त छ र युरोपका ठुला ठुला दर्शनहरू र त्यहाँका प्रकाण्ड विद्वानहरू पनि पूर्वीय दर्शनको अगाडि फिका र तुच्छ हुन्छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। Eastern philosophers' subtleties make most of the great European philosophers look like a schoolboys. यस्तै अभिव्यक्ति अगस्त विल्हेम वोन स्लेगलले दिएका थिए। The loftiest philosophy of पनि सम्भव सत्य भएको छ भनेर। After the conversation of Eastern philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense भनेर बताउनु भएको छ। र यो नेपाल विश्वको हिमालयको भूमि, पशुपतिनाथको भूमि, ऋषि महर्षिहरूको पवित्रतम भूमि भएको हुनाले त्यो the real place for spiritual practice, संसारभरबाट आध्यात्मिक साधनाका लागि सर्वोत्कृष्ट भूमि भनेर संसारबाट अनेकौं श्रद्धालुजनहरूको यहाँ आगमन हुने गर्दछ। यो देवभूमिको विकास आध्यात्मिक पर्यटनबाट गर्नुपर्छ। आध्यात्मिक पर्यटन बाहेकको अर्को पर्यटनले हाम्रा मातृ शक्तिको गरिमा रहँदैन। देह व्यापार गरेर आमा दिदीबहिनी पोखरा से आकाश मार्ग से यहाँ आपके सान्निध्य में पहुंच गया हूं। आपका हार्दिक स्वागत है। तहे दिल से, हृदय से आपका स्वागत करते हुए वाणी को विराम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शांति ही शांति ही शांति।
धन्यवादाः श्रीमद्भ्यः चैतन्यकृष्ण महाभागेभ्यः। ते आगत्य अस्माकम् अत्र स्वामिनां सम्माननं कृतवन्तः, स्वागतं कृतवन्तः, तेषां कृते पुनः पुनः अपि धन्यवादाः। अधुना समादरणीय भक्त श्रद्धालु भक्तजनहरू, अब भने छोटो आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। जयन्ती देवी रावज्यू जो कि भोजपुरबाट हुनुहुन्छ, राष्ट्रिय सभामा आबद्ध हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँ यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई मैले आसन ग्रहण गर्नको लागि निवेदन गर्छु। त्यसै प्रकारले राष्ट्रिय सभाकै माननीय सदस्यज्यू तोमा देवी तिमिल्सिनाज्यू पनि यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि मैले निवेदन गरेँ। त्यस्तै प्रकारले गरिमा शाह पनि यहाँ राष्ट्रिय सभाका माननीय सदस्य हुनुहुन्छ, उहाँ पनि यहाँ आउनुभएको छ। उहाँलाई पनि मैले स्वागत को लागि निवेदन गरेँ आसन ग्रहणको लागि। त्यस्तै प्रकारले डाक्टर वासुदेव कृष्ण शास्त्रीजी महाराज पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि निवेदन गरेँ। त्यस्तै प्रकारले शम्भुहरि बास्तोलाज्यू जो विश्व हिन्दू महासङ्घको महासचिव हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि मैले निवेदन गरेँ। त्यस्तै प्रकारले हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान नेपालका महा।
म संस्कृत पठन पाठनमा छु, केही थोरै संस्कृतको पनि चर्चा गरौँ है त। हुन्छ? राधे राधे हुन्छ कि नै? ल एक मिनट है। अब एउटा सानो परिचय, संस्कृतमा सानो परिचय गरौँ है त। हजुरको भन्नुको लागि मैले भवतः भन्छु। भवतः, भवतः नाम किम यस्तो मैले भन्छु। हजुरले मम लगाएर नाम जोडेर आफ्नो नाम भन्नु होला है त। हुन्छ? पुरुषहरूले बुझ्नुभयो कि नै? भवतः नाम किम भनेर मैले सोद्धा हजुरले के भन्ने? मम नाम टीकारामः। जस्तै मैले भन्छु मम नाम टीकारामः। भवतः नाम किम, पुरुषहरूले के भन्ने? मम नाम भनेर भन्ने। भन्नु न एकचोटि मम नाम भन्नु। महिलाले सोद्धा कसरी? भवत्याः नाम किम, उत्तर के भन्ने? मम नाम सीता, गीता, रीता। अलिकति संस्कृत भयो नि। अब म बन्द गरिहाल्छु, एकचोटि मसँग बोलौँ है त। अ इ ओण भनौँ, अ इ ओण। संस्कृतमा चलोस् थोरै। रिल रिक, ए ओङ, ऐ औच, हयवरट, लण, यमगणनम, झभय, घ ढ धस, जब ग ड दश। भन्नु है बुद्धि लगाएर।
ख फ छ ठ थ च ट तव कपय स श सर हल। यो भगवान शिवका सूत्र हुन्। यहाँ भगवान पशुपतिनाथलाई अर्पण गरेको यो 14 सूत्र मैले। राधे राधे राधे।